हात मुस्किन्छ भयो। ल।
ल है गाइजहरू, हामी चाहिँ अहिले यता जिजी खोला हेर्न जाँदैछौँ होइन। भारी वर्षाको कारणले यार बाटो पनि बिजोग भएर है, यता हेर्न सक्नुहुन्छ है। विकासको यो चाहिँ विकासको मोटो भ्लग भन्छ होइन। यस्तो छ यार, बिजोग छ बाटो। अब त्यहाँ झरना हेर्न जाँदैछ अनि खोलाको अवस्था के कस्तो छ त्यो पनि हेर्नेछौँ है। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने भरपुर आशा गरेको छु है। यो चाहिँ जिजी खोला आइसकेको छ। आमामा, पहिरो त गएकै यता नि गएको रहेछ। आमा, जाँदैछ सोर्दैछ, त्यो बाटो त बिजोग छ त। गाउँतिर जाने बाटो चाहिँ एकदम 100% अवरुद्ध भएको छ। यस्तो यहीँ राख्दै हो डोजर पनि यार। ए मासला, ए नाचेको यार माटो
ओए ओए ओए, भयो।
नाच्छ हौ आमा, यहाँ नि भसिएछ यार। डेन्जर पानीले डिस्टर्ब गरेको नि गाइजहरू यार।
भएन, हात गरिसक्यो।
के एकछिन हात समाउँदैन के हात गलेको र, एकछिन समाउँदैन के हात गलेको र। जिजी खोलाको पुल आइसकेको छ। आमा, यहाँ माछा पालनमा त पुरा माछा पालन त पुरा गएछ त है गाइजहरू यार। केही सिप नलाएर धान रोपिदिएछ यार गाइजहरू यार। यस्तो छ है अवस्था। भीमकाली राजमार्ग जाल हान्न आउनु पर्छ हो भने
त्यो मान्छे यहाँ आइपुगेछ यार। मैले त्यहीँ उहाँ भेटेको थिएँ ठ्याक्कै।
टिकटक बनाउने हो मास्तिर गएर।
आइपुग्यो।
बाटो चाहिँ खत्तम छ है गाईहरू, खत्तम छ। आमा, हाम्रो यहाँ जिजी खोला माथि पहिलो घुम्ती नि यस्तो पहिरो गएको। आमा, ल
बाटो यस्तै छ क्या त्यहाँ।
यस्तो बिजोग छ बाटो।
कति जाने र बाटो छ क्या।
ए यहाँबाट त नसक्ने रहेछ हौ। तेरिका त यहीँ फर्किने हो।
अन्त ल।
हेलो गाइसहरू, अहिले चाहिँ हामी आइसकेको छ भिमाद 6 नगरपालिका है। भिमाद नगरपालिका 6 वडा नम्बर 6 मा होइन। यस्तो छ झरना है, झरना त बब्बाल झरिरहेछ झरना होइन। यहाँ भिमादको बासिन्दाहरू चाहिँ पुरा नुहाइधुवाइ कार्यक्रम यस्तो छ। मेरो पनि अवस्था होइन। अब हामी चाहिँ यस्तो रमाइलो गर्दैछ गाइसहरू। अब यस्तो बवाल छ कि आमा पुरै नगराउनु के भयो। खतरा छ, नुहाउने मनोरञ्जन गर्ने मजा भइरहेको छ हौ गाइसहरू, मजा बबाल मजा छ। अब भरे युट्युबमा आइहाल्छ, सब्सक्राइब पनि गर्नु पर्यो गाइसहरू है। आफ्नै गाउँठाउँको है, भिमाद नगरपालिका वडा नम्बर 1 प्युठान दर्खाङको बासिन्दा हामी चाहिँ है। अब यस्तै छ, बवाल छ ल।
भ्यू देखाइदिए यस्तो सर वरिपरि देखाइदिएन।
कता यता?
यस्तो छ है हाम्रो यो भिमाद जिदी खोला बोक्सानको झरना हो यो चाहिँ होइन। बोक्सान स्थित भिमाद नगरपालिका वडा नम्बर 6 वडा नम्बर कति अरे बोक्सान वडा नम्बर 2 होइन, वडा नम्बर 2 को है। यसरी झर्दैछ झरना। अहिले चाहिँ हामी यहाँ छौँ, यता हाम्रो गाडीहरू राखेको छ। पहिरो चाहिँ बबाल गएको थियो हिजो अस्ति चाहिँ, अब यस्तो छ यार राम्रो बबाल। यसरी मान्छेहरू यहाँ जम्मै भिमादको बासिन्दाहरू है, यिनीहरू सब भिमादको बासिन्दाहरू। यसरी हाम्रो प्रकाश जेठुको छोरा यहाँ मोबाइल हेर्दै। बाबु हजुरको नाम के अरे? परमिस। बबाल मोबाइल हेर्दै बसेछ परमिस सारू मगरले। अनि हाम्रो झरना यस्तो छ, यस्तो पहिरो गएछ गाइजहरू, बाटोको हालत है। आमामा भीमकाली राजमार्ग मोटो भ्लग बनाइसकेको छ। ल है आइसक्यो फेरि पनि हामी लास बजार, उताबाट गाडी सर आउँदैछ गाइजहरू। यो चाहिँ राते पहाडको भ्यू है, यस्तो छ, बर्खा लाग्यो, बाटोमा पहिरोले बवाल र्याक गरिरहेछ गाइजहरू है। अब हामी चाहिँ गाउँ जाँदै हो, 9-10 दिन भिमादतिर थुन्ने हो। तलतिर खेत रोपाइँ हुँदैछ। बाटोको अवस्था यस्तो छ, भीमकाली राजमार्ग पुरा अवरुद्ध, यस्तरी पहिरो चाहिँ जताततै पहिरो, बाढी पहिरो है गाइजहरू, जताततै जताततै बाटो अवरुद्ध भइरहेको छ भने यो राते पारदेखि चाहिँ बस आउने जाने चाहिँ गर्दो रहेछ गाइजहरू। यो अघि भर्खर भिमादमा थियो, फेरि आइसकेको छ। ल भिमाददेखि राते पाहाडसम्म चाहिँ बसको सुविधा छ है, त्यहाँदेखि हिँडेर जाने, अनि उता चाहिँ फेरि अर्को गाडी, उता चाहिँ अर्को गाडीबाट फेरि लाने गरिरहेछ। बाटोको अवस्था चाहिँ यस्तो छ अहिले, यता त ठिकै छ भनौँ, अहिले उता रातेपारतिर चाहिँ बबालै बिग्रेको छ भन्ने कुरोमा आछ। अब हामी प्रत्यक्ष रूपमा गएर हेर्ने नै छौँ होइन, त्यही भएर अब जाँदैछौँ। ल यता पनि हेरौँ न कसरी गएको छ पहिरो। पहिरो त बबालै रहेछ नि पहिरो। यता चाहिँ गोठको जगजगी। फाइनल्ली हामी रातेपार आइसकेको छ होइन। रातेपारदेखि अलिकति यता सरर हेरिदिउँ न। रातेपार आइसक्यो, यो चाहिँ रातेपार। ओहो पारी देख्न सक्नुहुनेछ, अलिअलि राम्रोसँग देखेको छैन देख्न त। अब हामी माथिबाट जाऊँ भने नि माथि ठ्याक्कै यहीँ ठाउँको ठाउँ पहिरो रहेछ है। अब अघिको गाडीले यहाँ ल्याएर छोडिदिइसकेको छ मान्छेहरूलाई। अब हामी चाहिँ तलबाट हो जाने। अब यता पारी पारी पनि पुरा पहिरो गयो। यस्तो छ यार, कट्छ कट्दैन त्यही बिरालो छ हौ। आफ्टर लङ टाइम गाउँ जाँदैछ, तर कट्छ कि कट्दैन भन्ने कुरो रह्यो क्या यहाँनिर। बाइकसम्म कटे पनि हुन्थ्यो यार। आमामा ल हेर्नु त गाइजहरू कति माथिबाट पहिरो झरेछ। आमामा यस्तो बिजोग यार, बाइक कट्छ।
पर्दैन, कुरो त्यहाँनिरै भयो गाइजहरू है। गाडी यहाँ ल्याएर राखेको रहेछ, गाडी त ल्याउनुलाई, बाइक चाहिँ कट्छ कट्दैन थाहा छैन। हेरौँ त, आमामा पहिरो त मासतिरदेखि डेन्जरै झरेको रहेछ नि यार। ल रोकौँ त, रोकौँ रोकौँ रोकौँ, झर्नु पऱ्यो नि, झर्नुपर्छ होला नि त।
किन गर्दैन?
यस्तो छ है बिजोग, यो झर्ल्याङ्दी भन्छ है, यहाँ यस्तो छ, यस्तरी गएको रहेछ पहिरो। अब यहाँबाट गाडी चाहिँ कट्दैन भन्थ्यो है, तर खै कटे जस्तो छ बाटो त, गाडी त के गर्छ, झर्छु म है।
पर्दैन
ल बाइक चाहिँ फाइनल्ली बाइक चाहिँ कट्छ है गाइस, बाइक चाहिँ कट्यो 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 कट्यो। आमा ल यता तलतिर पनि हेर्नु कसरी गएको यार, यहाँ पनि यस्तो रहेछ त। आमा
यस्तो कुरेको यहाँ
एउटा पहिरो चाहिँ कट्यो गाइजहरू है, एउटा पहिरो कट्न सफल भयो। अब अरू पनि छ भन्छ बाटो बाटो है, अरूमा चाहिँ सक्सेस हुन्छ हुन्न यार। यस्तो हेर्नु न यार पहिरो यार, कति नमिठो पहिरो गएको छ यार। म झर्छु कि है,
पर्दैन।
यसले ल्यायो
कसो बाटो ठिक छ?
कट्छ है। ल ल ल कहाँ पुग्ने हो? ल ल ल ल ल है गाइजहरू, फाइनल्ली हामी बाउ छोरा चाहिँ अब खुसी हुँदै आएको छ। उताबाट नि बाइक कटिसकेको छ भन्छ होइन। अब हामी जाँदैछ, अब यो छेउ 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 लाँदैछ। यो चाहिँ यो 2-3 वर्ष 4-5 वर्ष अगाडि नै झरेको। यहाँ चाहिँ अहिले चाहिँ यहाँ चाहिँ ठिकै रहेछ। अब यताको भ्यू पनि देखाइदिनु यार। गाडी पनि गयो कि हो कि मनोज अन्दै, म त्यस्तै लाग्यो गाइजहरू, गाडी पनि गयो जस्तै छ है।
डोलो छ कि आएको त?
डोजर पिताम्बर निवाले भनेको थियो फुल्छ होला बाबु भन्दै थियो भन्न त। अब फाइनल्ली हामी सकुशलै घर पुग्छौँ होला। यस्तो हेर्नु जताततै रातै रातो पहिरो यार, यता पारीतिर पनि हेरिदिनु, अब यस्तो पहिरो छ है। हामी टेकेरे आइपुगेको छ है। अब पारी टेकेरेतिर पनि हेर्नु कसरी पहिरो गएको छ। यता के भन्छ लहरे लहरे टिपोल यता हिँडेर आउँदैछ मान्छेहरू है। टेकेरे तर्ने बित्तिकै बस पनि गएको रहेछ हौ मनोज।
डोलो भयो त,
बसको हो कि दुईवटा टायर छ
डोलो भयो कि खोला गइरहेको बसेर कहाँ मान्छे ल्याउँदैन खै।
हेर्नु, दुईवटा पाङ्रा
के ठुलो भयो दुइटा बाङ्रा।
हेरौँ यस्तो छ। ल यहीँ पनि ल
यो मान्छे किन हिँडेको नि बसायो त?
खै
सब हिँडेर गइरहेको मान्छेहरू।
ल पहिरो चाहिँ डेन्जर गएको रहेछ यता छेउतिर कोनतिर। ल
हेरौँ त,
कसरी गएको पहिरो,
यो मान्छे हेरिरहेको बस गएको।
बस गएको छैन। फाइनल्ली टिपुल्के पनि आइसक्यो, फाल्दै रहेछ। ल बस पारी बसिराखेको छ यता टिपुल्केतिर। आमा पहिरो चाहिँ बबालै गएको रहेछ है गाइसहरू पहिरो। तर हामी कट्न यस्तो भयो त यार। बिस्तारै नचिप्लिदिए हुन्थ्यो बाइक यार, अहिले चिप्लियो भने माटोमै।
बाउ छोरो यी नाच्यो नाच्यो, ए ए ए अरे अरे
त्यही हिलो भयो है। ब्रेक हान्ने हिँड्नु पछि
यस्तो छ है गाइजहरू। ल
यहाँ सिलसिल
ट्र्याक्टर पनि आउँदैछ। अब हामी चाहिँ घर पुगिन्छ गाइजहरू। ल
एउटा बाटो एउटा एक ठाउँमा पहिलो।
टिपुल्के खोल्छ है, टिपुल्के खोल्छ।
बाटो खुल्यो।
ल हामी चाहिँ के अरे बाटो खुल्दाखेरि पहिलो उद्घाटन हाम्रै हुने भयो है सरकारहरू। ल जे होस् त्यस्तो छ, झर्छु हिँड।
परेन नि। ए यस्तो झर्न
अनि अहिले यहाँ भुद्रुङ्ग भयो भने त भएछ, अनि घुँडासुँडा जान्छ बाउ छोराको। पहिरो चाहिँ गएकै छ है, पहिरो चाहिँ अब एउटै भन्छ, यो लास्ट पहिरो भन्दा यहीँ हो अवरुद्ध भनेको हाम्रोतिरको। ए टिप्पर आएको रहेछ कि बस भनेको। बाटो चाहिँ यहाँ खोल्दैछ है, यो ठुलो गाह्रो रहेछ पहिरो चाहिँ खोल्दैछ। अब यो लास्ट हो, अब कट्छ। जा जा जा। ल है गाइजहरू कट्यो कट्यो। ओइ अरे अरे नाचेको नाचेको, ल हिँड हिँड। अरे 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 नाच्यो गाइजहरू मेरो बाइक यतिमा नाचिदिइरहेको गाइजहरू। ल फाल्दैछ है, अब सम्पन्न भएछ साथीहरू। ल भीमकाली राजमार्ग पनि सम्पन्न, अब पूर्ण रूपले खुलिसकेको छ भनेर। बसहरू त खुल्दैन होला अहिले नै, त्यो ढुङ्गा त्यो झर्ल्याङदीको ढुङ्गालाई फाल्नुपर्ने जस्तो देखेछ, नत्र अरू त खुलिरहेछ।
कति खुल्छ आज?
यहाँ नि सानोतिनो रहेछ अहिले यो लोड छ। हाँ अनि ए नाची भ्याए झर ए गयो कि टायर जान्छ कि मलाई त्यो कालै भयो यार,
ए अड्केर
पाङ्रा नुहा के।
के हाल्नु पर्ने नि नयाँ अनि अड्के।
ए यता आएर झ्याउ यार, अलि अगाडि हिँड, अलि यहीँ नाचिदिन्छ अहिले। ऊ के त